तातो घाममा लाइनबद्ध छन् सेवाग्राहीहरू। यहाँ सरकारले सवारी चालक अनुमति पत्र दिने कार्यालयहरूको सही व्यवस्थापन नगर्दा शास्ति र समस्यासँग जुझ्ने सेवाग्राहीहरूको भिड घट्न सकेको छैन, बरु बढ्दो छ। अञ्चल कार्यालयहरूले सवारी चालक अनुमति पत्र वितरणको काम नियमित नगर्दा एकान्त कुनामै सवारी चालक अनुमति पत्र लिनेको भिड दोब्बरले बढिरहेको छ। करिब 3 महिनादेखि वागमती अञ्चलमा मात्र स्मार्ट कार्ड लागू गरिनु र अन्य अञ्चल कार्यालयले नियमित काम गर्न नसक्नुले एकान्त कुनामा सेवाग्राहीहरूको चाप बढेको हो। झन्डै दैनिक 3000 सेवाग्राही थुप्रिँदा एकान्त कुना कार्यालयले सेवा दिन सकिरहेको छैन। रातिदेखि लाइनमा बसेर आफ्नो काम टुङ्ग्याउन हतारमा हुन्छन्, तर अन्त्यमा कसैको लाइसेन्समा समस्या र स्मार्ट लाइसेन्स पाउनमै लामो समय लाग्ने कारणले सबै हैरान छन्।
हाम्रो काम छोडी छोडी हामी आएर यसरी समय बर्बाद गर्नुपर्ने, त्यो नै हामीलाई दुःख लाग्छ कि तपाईँको। हामीलाई चाहिँ जति सक्यो रिन्यू भनेपछि चाहिँ एकै दिनमा सकेर छिटोभन्दा छिटो सुविधा पाएको भए हामीलाई त्यही सजिलो, हामी आफ्नो काममा निस्किनु पाउँथ्यो।
लाइनमा के छ कि अब यति लाइनमा नभए पनि हुन्छ, अरू बढाउनु पर्यो।
दुई पाङ्ग्रे सवारीका लागि दैनिक 300 फारम लिइरहेको कार्यालयले अहिले 500 भन्दा बढीको लिँदा समेत सेवाग्राही आधा भन्दा धेरै फर्किनु परेको छ। वागमती बाहेक बाँकी 13 अञ्चल कार्यालयले काम नगर्दा काठमाडौँमा अत्यधिक चाप भएको कार्यालय प्रमुख एवं उपसचिव चेत प्रसाद उप्रेती बताउँछन्।
ट्रायल सेन्टर बाहिर टाइममा बनेन, अरू 13 अञ्चल वागमती बाहेक बनेन। अनि त्यो ट्रायल सेन्टर बनाउनु पनि जग्गा खोज्नु पनि विभिन्न समस्या आएर टाइममा नबनेपछि त्यहाँ चाहिँ नि धेरैवटा अञ्चलमा रोकियो, लाइसेन्स समय रोकियो। अनि बागमतीमा मात्रै चल्यो, यो एउटा सिस्टम चल्यो। अनि भइदियो के त, अनि 13 अञ्चलमा नियमित रूपमा नचलेपछि वागमती दैनिक रूपमा चलाइएको छ, या चाहिँ रोकेको छैन। अनि त्यो पछि मान्छेले के भने उतातिर नखोलेपछि मान्छे आत्तिए क्या, धेरै मान्छेलाई यो अति आवश्यकमा पऱ्यो लाइसेन्स चाहियो, उनीहरू चाहिँ बाहिर अञ्चलबाट यहाँ एकदम मान्छे आउनु थाले, प्रेसर बढ्यो। अब अहिले भन्नुहुन्छ भने म कहाँ आउने, तपाईँ यहाँ मान्छेलाई चाहिँ सोध्नुहोस्, तपाईँ सेवा गरेर लाइसेन्स गरे नयाँ लाइसेन्स सोध्नुहोस् अथवा कुनैमा। मलाई लाग्छ मैले यसो अनुमान गरिरहेको छु 60-40को रेसियो छ, 40% हाम्रो बागमतीबाट मान्छे आउँछन्, 60% अरू बाहिरको आउँछ।
यातायात व्यवस्था विभागले अन्य अञ्चल कार्यालयमा नियमित काम गराउन सकेको छैन। वीरगञ्ज, पोखरा जस्ता सहरमा कार्यालय प्रमुख समेत नियुक्ति हुन नसकेको वर्षौं भयो। मेची, कोशी लगायतका अञ्चलमा पनि चालक अनुमति पत्रको काम हुन सकेको छैन। त्यसैले पनि यहाँ व्यवस्थापन गर्न समेत हम्मे पर्ने गरी भिड बढ्दो छ। न्युज 24 का लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।